Hello, नमस्ते everyone, welcome and welcome back to my new video. आज चाहिँ हामी जाँदैछौँ सालुगढामा रहेको होटल रोयल सर्भर पोटियोमा। त्यहाँनिर चाहिँ है ब्रान्डेड ब्रान्डेड क्लथ्सको चाहिँ सेल लागिरहेको रहेछ अनि एउटा क्लथ्स एक्जिबिसन जस्तो रहेछ। अनि फाइनली हामी चाहिँ रोयल सर्भर पोटियोमा चाहिँ पुग्यौँ। अनि यहाँनिर हामी गाडी पार्क गर्दैछौँ। अनि गाडी पार्क गरेर चाहिँ हामी जाँदैछौँ। आज र भोलि चाहिँ यहाँनिर चाहिँ सेल चल्दैछ। आज 25 अनि भोलि 26। अनि पहिला चाहिँ हामी एन्ट्री गरेर चाहिँ भित्र जानुपर्ने छ। अनि यहाँनिर मेरो छोरा चाहिँ सुतेको छ है। अनि बाबाले यतिकै बोकेर लानुहुँदैछ। अनि हामीले हेऱ्यौँ है, फर्स्ट पसेर यसरी सर्टहरू एकदम ब्रान्डेड ब्रान्डेड सर्टहरू 600, 500 यस्तोमा थियो। अनि यो ब्याग्सहरू है, यो ह्यान्ड ब्याग, टोट ब्यागहरू थियो, एकदमै दामी दामी थियो। त्यो चाहिँ 1000 रुपिसमा सेल लागिरहेको रहेछ। अनि एकदमै यहाँनिर छान्नुपर्ने है, छानेर चाहिँ तपाईँहरू लिनुभयो भने चाहिँ एकदम राम्रो राम्रो तपाईँहरूले ब्रान्डेड ब्रान्डेड चिजबिज पाउनु हुँदो रहेछ। तपाईँहरू पनि जान सक्नुहुनेछ है। भोलि पनि बिहानी 10 बजीदेखि बेलुका 10 बजीसम्म चाहिँ ओपनै रहनेछ। र हामीले पनि सामानहरू यसरी किन्यौँ होइन। अनि हेर्नुहोस् न, यी स्यान्डो भेस्टहरू पनि प्युमा, रिबकहरू त्यस्तोहरूको चाहिँ 250 रुपिसमा सेल लागिरहेको रहेछ, सेल लागिरहेको छ। अनि सबै ब्यागहरू चाहिँ 1000 रुपिस पर पिस।
ठुलो एउटा दामी।
अनि इम्पोर्टेड ब्यागहरू पनि रहेछ है।
है।
अनि यहाँनिर कुर्तीहरू चाहिँ, कुर्तीहरू एकदम ब्रान्डेड ब्रान्डेड डब्लु है, औरेलिया, बिबा अनि थुप्रो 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 ब्रान्डको चाहिँ एकदम एकदम राम्रो राम्रो क्वालिटीको है। यस्तै 500, 400, 500, 600 यस्तोमै रहेछ सेल है। यो चाहिँ एक्चुअल प्राइसहरू चाहिँ 2800, 3000, 2500 यस्तोको चाहिँ तपाईँले 500, 600मा पाउनुहुँदैछ। अनि यहाँ सर्ट कुर्तिजहरू पनि 300, 400मा एकदम ब्रान्डेड ब्रान्डेड पाउनुहुनेछ। हामीले त्यहाँबाट छान्यौँ है, एकदम राम्रो राम्रो हामीले पनि किन्यौँ है, राम्रो राम्रो भेट्यौँ। अनि यहाँनिर चाहिँ अरू के अरे ब्यागहरू पनि एकदम हामीले ब्यागहरू पनि हेऱ्यौँ, लियौँ होइन। 1000 रुपिसमा सेल रहेछ। अनि नानीहरूको यो प्यान्ट्सहरू चाहिँ 600मा सेल लागिरहेको थियो। एकदम यो पनि सबै ब्रान्डेडै रहेछ।
रहेछ नि त यहाँनिर नानीहरूको।
अनि त्यसको बादमा हामी सबै सबै हेर्दै गयौँ।
त्यो ब्याग त
सबै त मैले कभर गर्नु सकिनँ होइन। यहाँनिर यो टप्सहरू थियो, त्योहरू टप्सहरू चाहिँ तपाईँले 400, 300मा थियो। अनि यहाँनिर हेर्नुहोस् न, यो सबै स्यान्डल्सहरू चाहिँ एकदम डब्लु, औरेलिया सबैको यसको यो ब्रान्डको थियो होइन, ओन्ली 500मा। अनि बोइजको जिन्सहरू 800, त्यो पनि सबै ब्रान्डहरू थियो। यो टोइजहरू पनि 100, वान ठुलो चाहिँ 150, सानो चाहिँ 100मा सेल लागिरहेको छ है। अनि यहाँनिर चाहिँ यो ब्याग्सहरू सबै 500मा लागिरहेको छ। अनि म चाहिँ यस्तो हतार हतार थियो नि त, त्यही भएर चाहिँ मैले सर्ट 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 क्लिपहरू चाहिँ राखेको छु। अनि यहाँनिर चाहिँ एडिडासको, यो चाहिँ ओरिजिनल एडिडासको ट्र्याक सुट पनि थियो। यो चाहिँ यसको प्राइस चाहिँ थियो 6500, तर आज सेलमा रहेकोले गर्दा यो चाहिँ ओन्ली 1200।
त्यो चाहिँ अलिक उयो लगाएर ट्राई गर्नु नि।
अनि हेर्नु यो, तर यो सबैमा साइज चाहिँ नपाउने रहेछ।
त्यो अलिक उयो हुँदो रहेछ।
ठुलो साइज छ भने चाहिँ तपाईँले चाहिँ होइन 38, 39, 40हरू मात्रै थियो। अनि सानो साइजमा 35हरू है, 36, 37 चाहिँ रेयर, एकदम कम्ती थियो।
तर साइजै छैन चाहिँ साइजै।
अनि मेरोमा चाहिँ भएन योहरू। यो स्लिप एकदम कम्फर्टेबल, एकदम यस्तो 500को प्राइसमा त यो अब यस्तै 2000, 1700, 1800को यो स्यान्डल्सहरू सबै 500को सेलमा थियो। तर मेरोको खुट्टामा चाहिँ भएन है एउटै पनि। तर अनि यहाँनिर हेर्नुहोस् न, जेन्ट्सको पनि एकदमै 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 राम्रो राम्रो थियो है। अनि यहाँनिर चाहिँ के भन्छ, रिबक, प्युमा होइन, एडिडासको भेस्टहरू, ओरिजिनल भेस्टहरू चाहिँ तपाईँहरूको 500, 400 यस्तोमा सेल चलिरहेको थियो। अनि चुन्नीहरू तपाईँको ब्रान्डेड ब्रान्डेड चुन्नीहरू 200मा। अनि यो सबै ब्याग्सहरू चाहिँ रहेको छ 1000 रुपिस।
मेरो चाहिँ यहाँ सपिङ पनि भइसक्यो।
अनि यसरी नै हामीले सबै सामानहरू किनेर हेऱ्यौँ। मनुले भारी लाँदैछ अनि मैले पनि बोकिरहेको छु।
एउटाले चाहिँ बुढो
यति नै रह्यो आजको सपिङ। तपाईँहरू पनि जान सक्नुहुन्छ। अनि हामी चाहिँ गयौँ लड्डु गोपाल। हामी चाहिँ यहाँनिर खाजा खानुको लागि है, लन्च गर्नुको लागि। अनि भाइ पनि एकदम खुसी हुन्छ नि त घुम्दाखेरि, त्यही भएर यहाँ चाहिँ टेबलमा बसेर यताउता यताउता हेरिरहेको छ मेरो छोराले चाहिँ। अनि हामी चाहिँ यहाँनिर खानाको वेट गर्दैछौँ। अनि मनु र बाबाले चाहिँ यहाँनिर अर्डर गरिसक्नु भएको छ। दुईजनाको लागि चाहिँ छोला भटुरा अनि मेरो लागि चाहिँ राज कचौरी अनि मम्मीको लागि चाहिँ समोसा चाट। मेरो चाहिँ राज कचौरी चाट। बाबा र मनुलेहरूले चाहिँ यहाँनिर आइसकेको छ फर्स्टमै है। अनि हाम्रो चाहिँ अलिक आउनु टाइम लाग्दैछ। अनि हेर्नुहोस् न कस्तो दामी छ, यस्तो भोक लागेको होइन, अन्त यस्तो बेसी भोक लागेको। अनि हामी चाहिँ है, मेरो चाहिँ खाना आएकै थिएन, अनि मनु र बाबाको चाहिँ आइसकेको छ। भोक चाहिँ एकदमै बेसी लागिरहेको थियो नि त। अन्त बाबाले यहाँनिर खानु स्टार्ट गर्नुहुँदैछ। अनि मनुले पनि अचार सचारहरू लगाएर अब खानु लागेको छ। र मनुले चाहिँ फर्स्ट बाइट चाहिँ मलाई खिलाउँदैछ है, thank you. अनि त्यसको एकदमै टेस्टी थियो है छोला भटुरा। मनु पनि यहाँनिर मजाले खाँदैछ है। हाम्रो अर्डर चाहिँ आइपुगेको छैन। फाइनली फाइनली हाम्रो अर्डर पनि आइसक्यो। यहाँनिर छास मगाएको थियो दुईजनाले, हाम्रो लस्सी विथ मैले चाहिँ राज कचौरी चाट अनि मम्मीले चाहिँ समोसा चाट। अनि म चाहिँ यहाँनिर खानु लागेको छु। भाइले चाहिँ खाँदाखेरि एकदमै हेर्छ नि त, तपाईँहरूले नराम्रो चाहिँ नभनिदिनु होला, किनभने भाइले चाहिँ यस्तो कुराहरू बेसी अहिले खानु सिकेको छैन नि त। तर पनि अब यसो के के खाने कुराहरू देख्यो भने चाहिँ एकदमै मुख मिठाउँछ। अनि हामीले भाइलाई पनि लस्सीहरू चाहिँ दियौँ होइन। अस्तिको भिडियोमा पनि भाइले खाइरहेको, म चिया खाँदै गर्दा भाइले पुरा हेरेको थियो नि त। अनि भाइले पनि हेर्नुहोस् न, अहिले त लस्सी मजाले पिउनु थालेको छ यस्तो स्ट्रबाट। अनि भाइलाई हामीले लस्सीहरू दियौँ। त्यो हामीले कचौरीहरू चाहिँ सानो सानो दियौँ होइन। अन्त मनुले चाहिँ यहाँनिर छास पनि दिउँ न भनेर दिनुहुँदै थियो। अनि म भाइले चाहिँ
खाइ पनि सक्यो। अब त्यो सबै ब्याग लिने हो।
प्लेट पनि अब चाहिँ
बाई बाई।